दाजुले त डल्लै पृथ्वी नै उठाउनु भयो नि हौ। दाइ हो प्लिज क्या यति साह्रो नगर्नु न के अत्तेरिका। आयो यति साह्रो त किन हौ।
हाम्रो
जय श्रमदान दादा। सानो नानीले नै श्रमदान गरिरहेको छ।
दिनका लागि म सम्पूर्ण श्रमदाताज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु भने हामीले यस श्रमदानको महाअभियानमा लिएर आएका
हेलो सानो, तपाईँको नाम के होला?
आफ्नो नानीहरूलाई आफूले नै सेभ गरिदिनका लागि
जय माटो। राम राम राम, दादाले कम्ता ठुलो बोक्नु भएन हौ। हौ बल त गरौँ होला, तर यति साह्रो त नगरौँ होला नि त हो नि। फुटाएर लाँदा हुन्थ्यो नि बरु दुई खेप। ओहो नि त। नि लै लै।
एक दिन देशको लागि यो हाम्रो हर्कथापको सिद्धान्त अनुसार आज हामी श्रमदान गर्ने यो चुनावी महाअभियानको पहिलो दिन, पहिलो शनिबार हामीले श्रमदानमा जुटिरहेका छौँ।
ठिक छ त,
दोमुखा पर्यटकीय क्षेत्रमा हामीले क्षेत्र यो हाम्रै हो, यो हाम्रो सुन्दै क्षेत्रमा हामीले यहाँका फुलहरूमा यो
अब त सक्नु आँटेको। अब यति हो। जय माटो।
आदि उडेको कारण रुखको पत्ताहरू झरेर काम भएको छ। यस
तर हाम्रो दादाले त्यहाँ जलाइराख्नु भएको छ, तर पानीले भिजाएर क्या मजाले यहाँ आगो बलेकै छैन। धुवा हेर्नु त आम्मा।
यो थाल मस्काइ चाहिँ यस्तो हुनुपर्छ है। कहाँ सिकेको बहिनी यस्तो?
बधाई छ हाम्रो चेलीलाई, धेरै धेरै धन्यवाद।
आफै खाने आफै मस्काउने, कसैको आश छैन। आमामामामामा, के 120 को स्पिड छ त यार, 120 को स्पिड छ त हौ। अनि मस्काइ त यो कुन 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 हँ? ल ल ल ल ल, ठिक छ। चारो कसलाई अरे दाइ?
चारो मलाई, चारो मलाई,
ल ल ल, थाल मलाई, थाल मलाई। ल
चारो मलाई,
ल ल ल।
बिचरा सबैजना भोक लागेर अहिले हेर्नु यहाँ ठ्याक्कै कति बजिरहेको छ भन्दा 1:10 भइसक्यो, 1:10 भइसक्यो। बिचरा सबैजना भोकले चुइँ चुइँ भएको छ। यता भर्खर पाक्दैछ फेरि।
र सुबोध राईले रु 500 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनुहोस्। पहिलो सहयोगदाता हुनुहुन्छ।
र यो एउटा भेटघाट समीक्षा बैठक लगायत एउटा परिचय कार्यक्रमका आजको यस कार्यक्रमका अध्यक्षज्यू, साथै शिवसतोषी नगरपालिकाका अध्यक्षज्यू रहिरहनेछ। अब शनिबारको दिन चाहिँ हामी भेटघाट रहिरहनेछौँ। यो कन्काई नगरपालिका मात्रै होइन, सुरुङ्गा यो यता शिवसतोषी नगरपालिका मात्रै होइन, हाम्रो टिम जहाँ आवश्यक छ त्यहाँ पुग्नेछ। झापा गाउँ पालिकासम्म हामी त्यहाँनिर पुग्नेछौँ। र हामी चुनावको दौरानमा धेरैजनाको एकल महिला अथवा अपाङ्ग वृद्ध बुवा आमाहरूको घरहरू भत्किएकोहरू हामीले देखेको छौँ। त्यो घर निर्माणको लागि पनि हामीले त्यो ठाउँमा गएर त्यस्ता व्यक्तिहरूको नामहरू सङ्कलन गर्नुपर्ने छ। त्यसै।
र हामी मिडिया ट्रायल गर्न जान्दैनौँ, हामी भाषण कुनै गर्न जान्दैनौँ। खालि हामी सम्पिता हर्क साम्पाङले भनेको महान अभियानलाई, त्यो विचारलाई अघि सारेर हामी हिँडेका छौँ। र आज हाम्रो हार होइन, हाम्रो जित भएको छ। हामी प्रथम भएका छौँ र प्रत्येक ठाउँमा हामी जानुहोस्, हामी दोस्रो भए पनि पहिलो भएका छौँ। त्यो कसरी भन्नुहुन्छ भने आजभन्दा 70 वर्ष अगाडिका पार्टीहरू खोलेर बसेका थिए। यहाँ उनीहरू जरा गाडेर बसेका थिए।
तर त्यो जरालाई हामीले काट्न सफल भएका छौँ। अब आउने निर्वाचनमा हामी पहिलो भएर रासपालाई र प्रतिपक्षमा राखेर हामी पहिलो भएर देश चलाउन अघि बढ्नेछौँ। यो हाम्रो बाचा भयो। हामी कुनै पनि कमी हुन दिने छैनौँ र हाम्रो यो श्रमदान महान अभियानलाई हामी अघि बढेर खट्नेछौँ र दार्चुलासम्म पुग्नेछौँ हामी। र यहाँ बजेट अब सरकारले दियो बजेट, अब तपाईँहरू किन जानुहुन्छ भन्ने यहाँ प्रश्न उठेका छन्। होइन, त्यो कुरो होइन। हामी हाम्रो इच्छाले मनले हामी दार्चुला होइन महाकालीसम्म हामी पुग्नेछौँ। कहाँ पुल छैन र कहाँ के को कमी छ त्यो पुरा गर्दै जानेछौँ, श्रम गर्दै जानेछौँ। र हामीले आजको यस कार्यक्रममा हाम्रा जुन श्रमजीवीहरू भेला भएर आज यो कार्यक्रम राख्न सफल भएका छौँ, यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। जय श्रम, जय हर्कवाद, जय माटो।
जय माटो। मान्छे धेर भयो।
चिन्ने भइसक्यौँ। हाम्रो यो जुनीमा नि भेट हुँदैन थियो होला। मलाई थाहा छ नि।
यहाँ श्रमदानमा आएको छौँ। दोमुखा जाने बाटोमा रहेको छ यो श्रमदान चाहिँ। यसरी चाहिँ यो यता इँटाहरू चाहिँ सबै भत्काएर चाहिँ यता यसरी मिलाएर राख्दैछौँ। र यतातिर पनि यस्तो काम हुँदैछ, यतातिर यस्तो हुँदैछ। र म चाहिँ यहाँ ग्लोभ्स पनि लिएर आएको छु होइन। अनि यतातिर अब के के हुँदैछ यतातिर पनि हेर्नु पर्यो। यसरी श्रमदान हुँदैछ स्कुलभित्र है। यस्तो छ हाम्रो श्रमदान।
बहिनी डान्स त साह्रै भाइरल भयो।
हजुर दाइ भाइरल भएर छैन होला दाइ।
साह्रै
आज सबै डाइरेक्ट नि आज।
धरान टु झापाले कि गर्नु गर्नु नि त।
हजुर खायो नि होइन, खायो नि होइन। आज
खाने कस्तो त रहरै नपुगिकन आइपुगेन त अनि होइन।
थोरा नाचेको हो त नि। आम्मो सधैँ गाडीले मार्ने मान्छे। राम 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 त।
अनि बहिनीले त
तपाईँ नआएको भए
हजुर
गिनिज बुकमा नाम रेकर्ड राख्ने जतिकै बिहानदेखि बेलुकीसम्म नाच्नु भनेको त।
गाडीमा पनि खन्नुहुन्छ।
आज पनि त्यस्तै गरी नाच्नुपर्छ त, सबैजना नाच्नुपर्छ। अस्ति चाहिँ अब खासै नाचिएन, तिन चारजना मात्रै। आज चाहिँ सबै नाच्नुपर्छ है। आज त नाचेन अन्त नि। होइन उताभन्दा यता काम छ कि भनेर आएको पो म त। यता त छैन त झन्।
यता त सबै उयो भइसक्यो।
काम खासै देखिनँ क्या मैले, अनि यता आएको थिएँ।
सकिँदैन नि।
मेरो दादा भाग्यमानी हुनु। यस मेरो दाजु।
हामी मौरी जस्तो बन्ने होइन। जय श्रमदान।
हावाले यस्तो पारिसकेको छ कपाल। दाजुलाई कुरा हुँदैछ यतातिर। दाजुले त डल्लै पृथ्वी नै उठाउनु भयो नि हौ। क्या मजाले काम भइरहेछ यार, क्या मजाले भइरहेछ। अनि मेरो तुम्बा श्रमदानको काम सकिसकेको छ। अब चाहिँ हाम्रो यहाँ सके पछाडि लाग्छ मलाई हाम्रो समीक्षा बैठक हुन्छ होला। अनि त्यस पछाडि हामी चाहिँ खाना खान्छौँ होला, त्यस पछाडि नाच्छौँ होला। कहाँ एकजना सानो भाइ पनि आएको थियो श्रमदान गर्न, कहाँ पो गयो त्यो भाइ? सानो भाइ, ए ऊ यहाँ माथि रहेछ। यति सानो सानो नानीहरू पनि आएर यहाँ सघाइराखेको छ। आहा, श्रम संस्कृति पार्टी जोस खुसी लाग्छ। ओके ओके ओके, दोमुखा जाँदै गर्नु अरे। जय माटो। राम राम राम, दादाले कम्ता ठुलो बोक्नु भएन हौ, खत्रै बोक्नु भयो हाम्रो दाजुले। जो अझै पनि रहेछ है त्यहाँ। कसको पर्खाइमा हौ दाजुहरू, कसको पर्खाइमा हो यो? हौ बल त गरौँ होला, तर यति साह्रो त नगरौँ होला नि त हो नि। फुटाएर लाँदा हुन्थ्यो नि बरु दुई खेप। ओहो हो नि त। नि लै लै। आम्मामा। मिलन दाइ यसले समापन गर्ने अरे नि त श्रमदान नि, यो दुइटाले समापन गर्नु अरे हौ। अनि यो दाइ त बिचरा यार,
यो त हर्क साम्पाङले मात्रै उचाल्छ हौ।
हेर्नु त आम्मामा, तिनजनाले उठाउनु नसकेको एकजनाले बोक्नुहुन्छ नि। राम राम, यो त यति साह्रै त साह्रो माया लाग्यो हौ। हेर्नु त बिचरा। ए भगवान, ढाड घुम सकुशल होस् है, केही नहोस्। जय श्रमदान। तुम्बा लागौँ लु है, लु लागौँ है, लागौँ सबैजना। हजुर चाहिँ लाग्दैछौँ अब। सुटिङ, ए सुटिङले गर्दा हो क्या? सबैजना
पूजा रहेछ, सबै लडाएर छ।
हामी चाहिँ उता एक ठाउँ श्रमदान गरिसकेर चाहिँ अब यता भित्र छिर्छौँ हामी चाहिँ। अनि भित्र छिरेर चाहिँ त्यहाँ अब के के गर्नुपर्ने छ, सरसफाइका कामहरू भनौँ या अरू केही हेरौँ। भित्र पुगेपछि चाहिँ हामी सरसफाइ गर्नेछौँ होला। अब यसरी चाहिँ हामी चाहिँ लाइनबद्ध रूपमा चाहिँ तयारी भइरहेका छौँ।
प्लास्टिक चाहिन्छ?
प्लास्टिक मसँग त छ।
यसरी श्रमदान हुँदैछ, यसरी यसरी श्रमदान हुँदैछ है। यसरी मैले चाहिँ दाउराहरू पनि भेला पारेको छु। यहाँ यत्रो भइसकेछ प्लास्टिकबाट। पछाडि यस्तो छ है, यस्तो श्रमदान मजा आइरहेछ। श्रमदान गर्नु पाउँदा चाहिँ एकदमै खुसी लागिरहेको छ। गजब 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 श्रमदान श्रमदान। ल है ल ल है ल। हामी जहिले गर्छौँ, आजीवन हामी बाँचुन्जेल गर्छौँ, जुनै ठाउँमा पुगेर पनि गर्छौँ हामी। जय श्रमदान। किन मान्छे धेर भयो?
हजुर हजुर हुन्छ।
श्रमदान यसरी हुँदैछ। अब चाहिँ लगभग लगभग सकिन आँटेको छ। बाई, हजुरको नाम के हो भनिदिनु न। हजुर कहाँदेखि हो? घर कता हो? झिलझिलेदेखि हो। ए thank you. ओहो यहाँ रहेछ। पानी परेर है, पानी परेर बल्दै बल्दैन होला बिचरा, बलेकै छैन नि पानी परेर यार। पानी परेर कस्तो बिचरा हाम्रो दादाले त्यहाँ जलाइराख्नु भएको छ, तर पानीले भिजाएर क्या मजाले यहाँ आगो बलेकै छैन। धुवा हेर्नु त आम्मा।
यहाँ रोपिएका कुनै पनि किसिमका फुलका बिरुवाहरू, रुखको हाँगाहरू नभाँचियोस्, एकदम सावधानीपूर्वक नआत्तिकन श्रमदान गरिदिनु होला। 6 दिन आफ्नो लागि, एक दिन देशको लागि भन्ने महाअभियान अन्तर्गत हामी आज पुरै क्षेत्र नम्बर 4 का अभियन्ताहरू, श्रमदाताहरू आज दोमुखा एरियामा जोडिएको छौँ र यो सरसफाइ गर्न हाम्रो दायित्व हो भने यसभित्र रहेका फुलका बिरुवाहरू, रुखका हाँगाहरू नभाँचिन पनि हाम्रो दायित्व हो। त्यसैले हामीले सभ्य भएर एकदम नआत्तिकन सबैजनाले यस महाअभियानमा सहभागी भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। एक दिन देशको लागि यो हाम्रो हर्कभावको सिद्धान्त अनुसार आज हामी श्रमदान गर्दै यो चुनौती महाअभियानको पहिलो दिन, पहिलो शनिबार हामीले श्रमदानमा जुटिरहेका छौँ।
है ठिक छ त,
दोमुखा पर्यटकीय क्षेत्रमा हामीले सुन्दर क्षेत्र यो हाम्रै हो,
अब त सक्नु आँटेको। अब यति हो।
जय माटो।
हाम्रो मान श्रमदानको महाअभियान अन्तर्गत ती पत्ताहरूलाई बटुलेर
हामीले चाहिँ जे होस् सक्यौँ अब भनौँ, लगभग सकेकै हो। टक्कसँगले हामीले चाहिँ श्रमदान गर्न सकेका छौँ। अब हामी चाहिँ
कार्यक्रम स्थलमा जान्छौँ है सबैजना, यताबाट त्यताबाट होइन है,
हस् हस् हुन्छ। टक्कसँगले सक्यो हाम्रो श्रमदानको काम। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णमा हार्दिक आभार प्रकट गर्दछु। यदि तपाईँ मेरो च्यानलमा नयाँ सदस्यको रूपमा जोडिँदै हुनुहुन्छ भने कृपया कन्जुसाइ नगरिकन सब्सक्राइब गर्नुहोला। अब बाँकी भनेको म पार्ट 2 मा समावेश गर्नेछु। अहिलेलाई भने यति नै, बाई बाई। अब हामी अर्को पार्ट 2 मा भेट्नेछौँ।